कुलमानलाई हटाएको काम अहिले यथास्थितिमा राख्नु, नहटाउनु भनेपछि त हितेन्द्र आउने कुरै भएन।
ए हो
हितेन्द्रलाई काम गर्न दिनु पर्दैन भन्नै परेन।
हो, हितेन्द्र त स्वत हो, स्वत
कुलमान आउने बित्तिकै हितेन्द्र छिटै पाइदियो। अर्को चाहिँ स्टे अर्डर। तर एउटा कुरा के हुन्छ नि,
भन्नाले त्यो भनेको चाहिँ हितेन्द्र मान शाक्यले चाहिँ अहिले काम नगर्नु भन्ने आदेश आउँछ होइन, उनले चाहिँ काम कारबाही गर्न पाउँदैनन्।
हो अहिले चाहिँ हितेन्द्र राणालाई
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी, एकदम म सन्चै छु।
आराम हुनुहुन्छ? तर देशमा अब आगो बल्छ भन्ने हिसाबले चर्चा भइराखेको छ। जसरी सोमबार मात्रै सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेपछि यसको चौतर्फी आलोचना भएको छ। सरकारभित्रै रहेका दलहरू जस्तो काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि यसको विरोध गरिसक्नु भएको छ। त्यसरी काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले त यो कुलमानलाई हटाउने निर्णयको स्वामित्व काङ्ग्रेसले लिन हुँदैन भनेर सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै त्यो ढङ्गले पनि उहाँले पनि विरोध गरिसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यो घोर भर्त्सना गर्नुभएको छ। कुलमान जसले उज्यालो दियो उसैलाई आज कारबाही गर्यो भन्ने हिसाबले आलोचना भइरहेको छ। यहाँहरूले पनि विभिन्न मिडियामा यहाँले पनि प्रतिक्रिया दिइराख्नु भएको छ होइन। खास यो अकस्मात कुलमानलाई हटाउने निर्णयको पछाडि सरकारको के दुराशय हुन सक्छ?
सुन्नु न, अब यो अहिले दुराशय के छ, अब सरकारको के इन्टेन्सन छ म भन्न त सक्दिनँ, तर सरकारले विगतमा अहिलेको ऊर्जा मन्त्री आइसकेपछि, नयाँ सरकार बनिसके, दीपक खड्का आइसकेपछि जुन किसिमको घटनाक्रमहरू चाहिँ विकसित भए र उनी नै आइसकेपछि विद्युत नियम आयोग समिति, पार्लियामेन्टको समिति र अदालतको निर्णयबाट पनि पुराना व्यापारीहरूसित डेडिकेटेड र फिडर लाइनको बक्यौता उठाउन पर्छ र नउठाएको कारणलाई चाहिँ नै उनलाई पनि स्वयं कुलमानलाई पनि आरोप आइसकेको अवस्थामा किन ढिलो गर्यो भनेर आरोप लगाइसकेको अवस्थामा ती सबै निकाय र नीतिले गर्दा पैसा असुल गरेर जुन उनले कदम चाले, अलिकति जुन कठोर हुन खोजे, त्यसबाट अत्तालिएर केही व्यापारिक समूह या म केही व्यक्तिहरू फिडर र डेडिकेटेड लाइनको विवाद धेरै अगाडि, ट्रङ्क लाइनको धेरै विवाद उठेका कुरा हुन्।
हो हो, दीपक खड्का। हो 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 ए डेडिकेटेड फिडर र ट्रङ्क लाइन।
यो भन्दै गर्दामा एनईले मागेको सबै ठिक छ भन्न खोजे पनि होइन, व्यापारीले तिर्नै पर्दैन भने पनि होइन, कति तिर्न पर्ने छ कति बढी मागेको छ हिसाब किताब गर भनिसकेपछि र हिसाब किताबलाई आह्वान गरिसकेर पछि जब ती डेडिकेटेड र ट्रङ्क लाइनका बाट बक्यौता तिर्न पर्ने व्यापारी नआएपछि त केही शङ्का उब्जियो नि।
हो हो हो
जब त्यो गर्दाखेरि क्याबिनेटले केही निर्णय गरेर यसो गर भन्ने, उसलाई बाटो छेक्ने, त्यसपछि
पटक पटक स्पष्ट गर्नु सोध्ने होइन, चार चारचोटि सोधिसक्यो।
र त्यस्तो व्यक्ति सरकारले ऊर्जा मन्त्रीले स्पष्टीकरण सोध्दै हुनुहुन्छ जो स्वयं 3 महिना 4 महिना अगाडि आउनुभएको छ, उहाँलाई यो विद्युतको विकासमा जति एनइए या त्यसका एमडीलाई थाहा हुन्छ त्यति उसलाई थाहा छैन।
हो हो
3 महिना 4 महिना आएको व्यक्तिले 7 वर्षसम्म चरम चाहिँ यो लोड सेडिङ भएको अवस्थामा उनले आएर जुन किसिमका काम गरेका छन् र त्यो आज चाहिँ असुल उपरिका कुरादेखि लिएर विद्युत निर्यात गर्नेदेखि कुरादेखि लिएर उत्पादन बढ्ने कुरादेखि लिएर र त्यहाँ लोड सेडिङलाई म्यानेजमेन्ट गर्ने कुरा देखेर जुन हामी यहाँ लोड सेडिङ मुक्त भएका छौँ, त्यो सन्दर्भको व्यक्तिलाई अचानकै निकाल्ने बानाबाट जुन कारवाही गरेका छन्, यसले के देखिन्छ भने सरकार जसरी पनि हुन्छ कुलमानलाई यो 3-4 महिनामा जाँदैछन् र सरकारलाई पनि के विश्वास छ भने यो सरकार कति महिना जान्छ भने थाहा छैन, केही निर्णय अहिले गराउनै पर्छ, केही निर्णय होस्,
हो, बङ्गलादेशसम्म निर्यात। ओहो ओहो हो ओहो, ए आफ्नै भविष्य छैन, त्यही भएर कुलमानको ठाउँमा चाहिँ अर्को व्यक्ति जसरी पनि राखौँ, ए त्यो उद्देश्यको साथ काम भयो।
राखाइदियो हटाइदियो हटाएर हुन सक्छ भन्ने आशंका त हो नि। जब सरकारले गलत काम गर्छ, जब जनतामा विश्वास दिन सक्दैन, आशंका त आउने भयो नि।
हो हो
भला मैले भनेको कुरा नमिल्न सक्ला, तर यति हताशमा कुलमानलाई हटाउनु पर्ने कारण के त?
हो
उनले धेरै ठुलो राम्रो काम पनि गरेका छन्।
हो
ऊ एकदम के अरे गाईले दुधले छोए चाहिँ नुहाएको व्यक्ति हो, म उसलाई देवत्वकरण पनि गराउन चाहँदैन, उसका नि कमी कमजोरी होलान्, उनले पनि गलत काम गरे होलान्, तर उनले गरेको गलत कामको अनुपातमा उनले राम्रा काम गरेका जति छ त्यसको कारणले पनि त आज हताशमा हटाउनु पर्ने कुरा त हटाउनै पर्ने अवस्था त थिएन होला नि।
होइन, उहाँ विरुद्ध अब जस्तो पूर्व एआइजी अब रमेश खरेलले अख्तियारमा मुद्दा हाले पनि त्यसको छानबिन खोइ अगाडि बढेको भन्नाले अब गलत भएको भए त छानबिनले भेट्थ्यो होला त।
हो नि जुन हो छानबिन गरे हुन्थ्यो, यो ठाउँमा गलत भने स्पष्ट रूपबाट बयान गरेर तैँले यो ठाउँमा तैँले हिनामिना गरिस्, यो काम गरिस्, आएको छैन।
हो, प्रमाण आएको छैन नि त, आरोप त उल्मानलाई आयो होला तर प्रमाण त बाहिर ल्याउन सकेन।
आरोप लाउनु मात्रै भन्ने कुरा परिस्थिति अवस्था हेर्दाखेरि र सरकारले अहिले जुन 7 महिनाको अवधिमा जुन उद्देश्य र जुन अवस्थाबाट यो गठबन्धन बन्यो नेपाली कङ्ग्रेस र एमालेको, ताकि नेपालमा अस्थिर सरकार बन्यो, सानो सरकार सानो पार्टीले ठुलो पार्टीको सहयोगमा सरकार गठन गर्दा व्यतिथि बनेको छ, अरू केही निर्णय हुन सकेन, स्वार्थ भयो सरकार गिर्ने या बस्ने भन्ने जुन कुराले चाहिँ अस्थिर सरकारले गर्दाखेरि विकास निर्माणका काम, चाहिँ सुशासनका काम, अर्थतन्त्रले गति लिने काम भएन भनेर गएको र संविधान संशोधन गर्ने भनेर हटाए।
हो हो, रवि लामिछाने प्रचण्ड सरकार हटाए होइन?
तर 7 महिनामा यो सरकारले जब घटनाक्रम हेर्दाखेरि आफ्नो व्यक्तिलाई नियुक्ति गर्ने, मुद्दा आफ्नो मुद्दा नचलाउने, भएका मुद्दा लुकाउने, अनि अरूलाई हटाउने, के अरे यो चाहिँ अनि कसैलाई मुद्दा लगाउने, आफ्नो विरोध गर्ने मान्छेलाई चाहिँ तहस नहस गर्न खोज्ने, यस्ता किसिमका गतिविधिमा अगाडि बढिसकेपछि जनताले के विश्वास गर्न सक्ने अवस्था आएन भने अवस्था आयो त भन्दाखेरि यो सरकार देश र जनताको लागि हितको लागि भन्दा पनि आफ्नो निज स्वार्थको लागि काम गर्छ, खालि आफ्नो नियुक्ति आफ्नो स्वार्थको लागि काम गरेको भनेर जब वितृष्णा भएर सरकारप्रति नै धेरै जनताको विश्वास घट्दै गएको छ, जनता आक्रोशित छन्।
हो, मुद्दा नचल्ने आफ्नो मान्छेहरूको। हो हो हो
यस्तो अवस्थामा यी घटनाक्रममा आजको दिनमा कुलमानमा हटाउनु हुँदैन भनेर सोसियल मिडियामा बाहिर आएका थिए नि, अहिले तत्काल आकाशबाट के खस्दैछ कि कुलमान नहटाउनु बित्तिकै सबै एनइए ध्वस्त हुने, कुलमान हटाएपछि यहाँ आकाश बनेर बढी एउटा चाहिँ ठुलो सुन्दर अवस्था बन्ने केही अवस्था छ?
हो
त्यो त होइन, केवल हटाइएको छ। त्यसैले अर्को कुरा एनइए भनेको संस्था हो नि, एउटा कानुनी संस्था हो।
हो
कसैलाई राख्दा या हटाउँदा रुल अफ ल भएको देशमा, प्रजातान्त्रिक मुलुकमा त्यस्ता संस्था भनेको कसो दास होइन।
हो
कुनै प्रधानमन्त्री या मन्त्रीले हट भन्दैमा हट्ने, यो गर्ने होइन, उनीहरूले पनि विधि र पद्धतिलाई फलो गर्नुपर्छ।
हो हो, होइन केही कारण त हुनु पर्यो नि त, हटाउने कारण, बर्खास्त गर्ने कारण त हुनु पर्यो।
हो भने उसले सरकारको कुरा मानेन, के मानेन, यो काम गरेको निर्णय गर भने गरेन। सरकारले पैसा उठाउनु पर्ने थियो, उठाइनस्, बक्यौता त्यत्रो भयो जनताको पैसा, सानसाना जनताले त्यहाँ पैसा तिरेन भने एक महिना लाइन काट्ने, यहाँ चाहिँ करोडौँ रुपियाँको पैसाहरू अहिले त पद्धति के मान्छे
होइन भनेपछि सरकार चाहिँ झन् अब विद्युत
त्यो उठा भने त्यो चिठी लेख्यो होइन, तैँले चाहिँ लोड सेडिङमा यसरी चाहिँ विद्युत उत्पादनमा कम भयो, तैँले निकासी गर्न सकेनस् भनेर आरोप लागेको हो भने त्यो पनि छैन, उसले निकासी छैन भन्दाखेरि यो नितान्त रूपबाट अहिलेको अवस्थामा
केही छैन भन्नाले सरकार चाहिँ व्यापारीको स्वार्थलाई काम गर्यो होइन?
नै हो भन्ने
हेर्नुहोस् त, होइन त्यही प्रश्न देखियो, व्यापारिक स्वार्थमा काम किन गरेको जस्तो देखियो भने अब कुलमान बक्यौता तिराउन खोज्ने, तर सरकार चाहिँ होइन बक्यौता नतिरी पनि लाइन जोडिदियो भन्ने उल्टो समय होइन थपिदिने।
हो। त्यो देखिँदैन। म त भन्दिनँ भला सरकार भनेको एउटा चुनाव जितेर आएको शक्तिमा भएको उसले चाहिँ देशलाई निर्देश गरेको हुन्छ, सरकारको शक्तिलाई हामी अन्डरमाइन गर्ने होइन।
हो
तर सरकार भनेको यो त होइन कि त्यो राजा राणा शासकको पजेनी त होइन होला नि, 7 सालमा नै प्रधानमन्त्री हुन्थ्यो नि, चाहियो भने नियुक्ति गर्ने, नचाहियो भने हटाउने, त्यो पद्धति देखियो कि पजनीको संस्कार देखियो, यो राम्रो भएन।
हो
कुरा के छ भने यस्तो एनइए यस्तो अहिले पनि लोड सेडिङ चाहिँ बल्ल बल्ल म्यानेज गरिरहेको छ, अझै पनि 3-4 घन्टा चाहिँ व्यापारीलाई लोड सेडिङ गर्नुपर्ने अवस्था छ उद्योग धन्दालाई, त्यसलाई कसरी हटाउनु पर्ने भने कसरी सोच छैन। हेर्नुहोस् त, कसरी कुलमानलाई फाल्ने, कसरी ल्याउने। हितमान साक्यजीले आजको भोलि जादुको छडी गर्न सक्नुहुन्छ? जो मान्छेले 7 वर्षसम्म काम गरेर त्यत्रो अनुभव लिएको छ, त्यत्रो गाह्रो ठाउँबाट आएको छ, त्यसलाई 3 महिना 4 महिना राखेर त्यति मात्रै होइन, म त के भन्छु भने यदि पद्धति र शासनमा विश्वास गर्ने हो भने, पद्धति र शासनमा विश्वास गर्ने भने हामी के कुरामा हेर्नुपर्छ भने चाहिँ के हो भने यो कुलमान त 4 महिनापछि जाँदैछ, यो संस्था त ठुलो छ, भोलि आउनु पर्ने एमडीलाई पनि बाटो प्रशस्त गराउने, के के समस्या त्यो त हस्तान्तरण गर्ने हो नि, त्यो त आवश्यक सहज त गर्ने हो।
राख्दैमा के बिग्रिने? हो हो हो, सहज विधा गरे पनि उनले सहयोग गर्न सक्छ।
बरु अब तिमी हट्दैछौ, तिम्रो रिन्यू हुँदैन, बरु तिमीलाई सहयोग गर, तिम्रो अनुभव सेयर गर भनेर त्यसलाई पोजिटिभ रूपमा लिन सकिँदैन।
हो होइन, कुलमानको विज्ञतालाई अरू ठाउँ पनि प्रयोग गर्ने हो, त्यो गरे हुन्थ्यो नि त, सेफ ल्यान्डिङ गरे हुन्थ्यो।
अब हो सकिन्छ त्यो होइन, त्यो भन्नुपर्ने मान्छे यो के हो, सेल्फ ल्यान्डिङ पो गर्नुपर्छ। आखिरमा भोलि हिजो आजको प्रधानमन्त्री केपी शर्मा ओली आज प्रधानमन्त्री भोलि प्रतिपक्षमा बस्नुपर्छ, भोलि कुनै ठाउँमा त्यही कुलमान चाहिएला, कुनै ठाउँमा त्यही अरू विज्ञ चाहिएला।
हो हो
यो सोच नगएको हुनाले जनता चाहिँ बडो आक्रोशित छन्।
हो, मान्छे महँगो पर्छ यो कुलमानलाई हटाउँदाखेरि यो सरकारलाई भारी पर्ने देखि।
र यसले अब
हेर्नु त, सडक आन्दोलन सुरु भइसक्यो, बिहानैदेखि पुतला दहन भइसक्यो ऊर्जा मन्त्रीको।
यो त इँटा थप्यो, ओ हेर्नु न, यो त इँटा थपिएको जस्तो हो।
हो,
हिजो प्रत्येक दिन इँटा थपिँदैछ, जनता सरकारको प्रति विश्वसनीय छैनन्, उनीहरू उदासीन छन्, जनताप्रति सरकारप्रति आक्रोशित छन् र सरकार अहिले म त बिना कारण त म अहिले भन्न किन सक्दिनँ भने कानुन चिठीमा कुनै कारण सही देखाएको पनि होला, त्यो एउटा च्यालेन्ज होला, मैले चिठी पढ्न पाएको छैन।
बिना कारण हटाइयो होइन, हेर्नुहोस् त, एकदम वाञ्छनीय कारण जस्तो खासै देखिएन होइन। हेर्दाखेरि हेर्नुहोस् त बाहिर अहिलेसम्मको चर्चा
तर त्यो कारण भन्दा नि परिस्थिति अवस्थामा आजको भोलि नै कुलमानलाई हटाउनु पर्ने अवस्था देखिँदैन।
होइन, एउटा समिति बनाएको थियो भने त सर्वोच्चले नै त्यो समितिले काम नगर्नु भन्थ्यो।
तर तपाईँ होइन जनकजी मैले के भनिरहेको छु भने तपाईँले सरकारको अविश्वास गरे भट्यो भन्दा कुलमानलाई हटाउँदैमा एकैचोटि सरकारले ढलिहाल्ने पनि होइन, तर त्यो जनताप्रति भए जनताले विकास गरेको अविश्वासको इट्टामा अर्को एउटा इट्टा थपियो।
हो, हजुर, यहाँनिर अधिवक्ताज्यू तपाईँ अब एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मैले यहाँनिर जोड्न खोजेको चाहिँ जस्तो अब सोमबार चाहिँ मन्त्रीपरिषद बैठकमा अब कुरा राख्दै गर्दाखेरि चाहिँ गृहमन्त्री रमेश लेखकले चाहिँ के भन्नुभएको रहेछ भने, होइन अहिले कुलमानलाई हटायो भने हामी नै इम्बारासिङ हुन्छौँ, हामीलाई नै लाजमर्दो अवस्था आउन सक्छ। कुलमानलाई हटाए पनि उनी अदालतमा रिट लिएर गइहाल्छन्, त्यसपछि अदालतले फेरि पद थमौती गरिदिइहाल्छ। अनि अर्को शिक्षा मन्त्रीले पनि त्यसमा शिक्षा मन्त्री विद्या भट्टराई एमालेको हुन्छ, त्यसमा उहाँले साथ दिइराख्नु भएको रहेछ। अब गृहमन्त्री काङ्ग्रेसको हुन्छ रमेश लेखक कुरा गरेँ मैले, अनि अर्थमन्त्री एमालेको हुन्छ विष्णु पौडेल। यी तिनजना मन्त्रीहरू चाहिँ कुलमानकै पक्षमा उभिराख्नु भएको रहेछ होइन, भन्नाले हटाउनुहुन्न भन्ने पक्षमा हुनुहुँदो रहेछ। तर परराष्ट्र मन्त्री आरजु देउबा राणा जो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको धर्मपत्नी हुनुहुन्छ, उहाँ पनि हटाउने पक्षमा। अब ऊर्जा मन्त्री दीपक खड्का त पहिल्यैदेखि नै अब उहाँको आफ्नै हाइड्रो पावर छ, उहाँ स्काउटको अहिलेसम्म 5-6 करोड त्यो स्काउटको त्यो चलाएर भाडा तिर्नु भएको छैन, आफै बदनामी पात्र हुन्छ, दादागिरी देखाइराख्नु भएको छ एउटा मन्त्री भएर।
मैले जुन कुरा बोला
अनि हेर्नुहोस् है, मैले भन्नु चाहिँ यहाँनिर जोड्न खोजेँ, अब कुलमान अब अहिलेसम्म समाचार जनाइए अनुसार म तपाईँसँग संवाद गर्दासम्म अहिलेसम्म बर्खास्त गरेको थमौती पत्र चाहिँ कुलमानले पाएका छैनन् होइन, सरकारबाट हो प्रकाशन पत्र पाएका छैनन्।
प्रकाश पत्र
तर त्यो पत्र पाउने साथ उनी अदालत जाने कुरा पनि गरेका छन्। अदालत गएपछि चाहिँ उनको पद पुनर्बहाली हुन्छ अधिवक्ता, ठ्याक्कै भनिदिनुहोस् है कानुन व्यवसायीको हिसाबले।
होइन, त्यो सुन्नु न, उनको अदालत जाने बित्तिकै अटोमेटिक कसैको पनि पदस्थापना हुँदैन। कुनै निर्णय गरेर कोही मान्छे हटेको छ होइन, मुद्दाको सुनवाई फास्ट ट्र्याकबाट हुन्छ।
होइन, फास्ट ट्र्याकबाट हुनसक्छ नि हुन त होइन।
आज निवेदन तुरुन्त हेरिङ भरि राख्न सक्ला, हेरिङमा राख्नु र मुद्दा जानु निवेदन हाल्नुमै अटोमेटिक अब पुनर्स्थापना हुन्छ भन्न मिल्दैन। कुनै व्यक्तिलाई अन्याय परेर कुनै निर्णयको विरुद्ध मलाई हटाउन नहुने अवस्थामा कानुन मिचेर मलाई अन्याय गरेर दोष साध्ने हिसाबले जुन हटाएको छ त्यो चाहिँ बायसनेस हो, कानुन विपरीत छ।
ओ पूर्वकारी भयो
हटाए मलाई चाहिँ पुनर्स्थापित यो मुद्दाको टुङ्गो नलाग्दासम्म म थमौती गरी पाऊँ या मलाई हटाएको चाहिँ काम रोकी पाऊँ भनेर निवेदन दिँदैमा अटोमेटिकली अदालतले स्टे अर्डर गर्दैन।
होइन, यसको समय के कति लाग्छ?
सुन्नु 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 म भन्न दिनुहोस् मलाई, त्यो चाहिँ अदालतले गुण दोष तथ्यहरू के हेरेर कागज प्रमाण, म त लयर भएको नाताले भन्नु पऱ्यो नि।
हो हो,
त्यसैले कुन न्यायाधीशमा पर्छ, न्यायाधीशको एटिच्युड एउटा बेन्चकोमा पर्छ।
ए विवेकमा पनि भर पर्छ न्यायाधीशको।
एउटा त्यो न्यायाधीशको दृष्टिकोणबाट कोही कन्जर्भेटिभ न्यायाधीश हुन्छन्, कोही लिबरल न्यायाधीश हुन्छन्, कोही न्यायाधीश अलि गर्न सक्ने निर्णय लिने ताकत हुन्छ, कोही अलि अलि होइन हेरौँ भन्छन्।
हो
त्यसैले यो निवेदन यदि पर्यो उसलाई हेरेर जाने, ए त्यही अदालत जाने भने उनी छ छ छ सबैलाई खुला छ, उनी अदालत जान्छन्।
हो, होइन उहाँ त अदालत जाने कुरा गरिसक्नु भएको छ, अदालत जाने बाटो त खुला छ नि उहाँलाई होइन? हो
मैले भन्न स्पष्ट भन्नु मतलब कुलमानको त लय त होइन नि, मैले त एउटा विश्लेषण गरेर बसेको हुनाले कुलमानजीलाई अन्याय पर्यो भन्ने कुरा मात्रै मैले मेरो दृष्टिकोणमा देखेको।
हो हो हो
त्यो मुद्दा परेपछि अदालतमा एक बेन्च, सिङ्गल बेन्चको सुनवाई हुन्छ।
हो हो एकल इजलासले।
त्यहाँ दुईवटा हुन्छ, तिनवटा चिज हुनसक्छ। एउटा होइन यो छैन हटाउने अधिकार छ, यो स्टे अर्डर गर्नै परेन भनेर चाहिँ स्टे अर्डर नदिने, मुद्दालाई खालि सोकज मात्रै गरिदिने पनि हुनसक्छ। दोस्रो चाहिँ
हजुर,
के हुन्छ भने अन्तर्कालीन आदेश, ल ठिक छ दुई पक्षको कुरा सुनौँ, त्यसपछि अन्तरिम आदेश जारी गर्ने नगर्ने, तर इन्ट्रिम नहुँदासम्म अन्तर्कालीन इन्टरलोक्युटरी अर्डर, त्यो अर्को पक्ष आएर अल्पकालीन भने अर्को पक्ष नआइन्जेलसम्मको स्टे अर्डर पनि दिन सक्छ।
हो हो हो, इन्टेरिम स्टे अर्डर हो हो हो, अल्पकालीन अन्तरिम आदेश भने पनि क्षणिक समयको लागि, केही समयको लागि। ए
र तेस्रो एक पक्षी रूपबाट स्टे अर्डर जारी पनि हुन्छ। तिनवटा अवस्था,
भन्नाले नयाँ अहिले जस्तो नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकको रूपमा हितेन्द्रमान साकी नियुक्त हुनुभएको छ, उहाँलाई तत्काल काम नगर्नु भन्ने हिसाबको जान सक्छ। त्यसो भए उहाँलाई काम गर्न नदिनु भन्ने हिसाबको स्टे अर्डर आउन सक्छ।
एउटा चाहिँ सुन्नु, तिनवटा, मैले तिनवटा भने नि जनकजी, एउटा स्टे अर्डर जारी गर्नुपर्ने छैन, अन्तर्कालीन गर्नु पर्दैन भनेर खालि मुद्दालाई मात्रै सोकज भन्छ नि, यो मुद्दा कारण देखाउ आदेशसम्म मात्रै हुनसक्छ एउटा।
हो हो हो, कारण देखाउ आदेश। हो हो
अर्को चाहिँ हुन्छ अन्तर्कालीन स्टे अर्डर, अर्को पक्षले लिखित जवाब पेश नहुँदासम्म।
हो।
तेस्रो त्यो होइन यो मुद्दाको टुङ्गो नलाग्दा पनि स्टे गरिदिनु भनेर स्टे पनि हुनसक्छ। त्यो तिनवटा हुनसक्छ। यो तिनवटा अल्टरनेटिभ हो।
भन्नाले अब कुलमान अब अदालत गयो भने भन्नाले पद पुनर्बहालीको लागि अन्यायपूर्ण तरिकाले मलाई चाहिँ पदबाट हटायो भन्ने हिसाबले उनी अदालत गयो भने अदालतले स्टे अर्डर दिन सक्छ, सोकज दिन सक्छ अथवा अल्पकालीन अन्तरिम आदेश दिन सक्छ, होइन?
हो।
के हुन्छ त्यसपछि चाहिँ?
त्यस यदि अल्पकालीन आदेश दियो भने अर्को पक्षलाई झिकाइन्छ, अर्को पक्ष झिकाइ दुई पक्षको बहस सुनेर त्यो अन्तर्कालीन आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने निर्णय हुन्छ।
ए अँ
निरन्तरता दियो भने स्टे अर्डर कन्टिन्यू भयो, यो मुद्दा टुङ्गो नलाग्दा भने स्टे अर्डर हुन्छ।
हो, भन्नाले त्यो भनेको चाहिँ हितेन्द्रमान शाक्यले चाहिँ अहिले काम नगर्नु भन्ने आदेश आउँछ, होइन?
ओ अहिले चाहिँ हितेन्द्र राणालाई काम नगर्नु भने कि कुलमानलाई हटाएको काम अहिले यथास्थितिमा राख्नु, नहटाउनु भनेपछि त हितेन्द्र आउने कुरै भएन।
उनले चाहिँ काम कारबाही गर्न पाउँदैनन्। ए हो
हितेन्द्रलाई काम गर्न दिनु पर्दैन भन्नै परेन, कुलमान आउने बित्तिकै हितेन्द्र छिटै पाइदियो मान्यो।
हो, हितेन्द्र त स्वत हो, स्वत
अर्को चाहिँ स्टे अर्डर हुन्छ। तर एउटा कुरा के हुन्छ भने, तर यो मुद्दाको ले हुने प्रभाव भनेको जम्मा 4 महिनाको लागि हो।
हो।
यो स्टे अर्डरले यो मुद्दा टुङ्गो नलाग्दासम्म कुलमान घिसिङ बसिराख्नु पाउँछ पदमा भन्ने चाहिँ होइन। जुन दिन उसको पदको अब पदावधि सिद्धिन्छ त्यसपछि यो मुद्दा निष्प्रयोजन हुन्छ। त्यसरी 4 महिनाको लागि मात्रै जाने हो मुद्दा। भोलि उसले माग पनि के हुन्छ भने मेरो पद अवधि नसिद्धिँदासम्म मलाई नहटाइयोस्, म काम गर्न पाऊँ, यो बायस भयो, गलत तरिकाले मलाई हटाइयो, हटाउने नियतले हो, कानुनको due process of law follow गरेको होइन भन्ने आधार या पनि तथ्यहरू लिएर चिठीमा लेखेका शब्दहरूको चाहिँ विश्लेषण होला।
होइन, यो चाहिँ अब मुद्दा र रिट भने आफ्नै प्रकृतिको हुन्छ, फरक विषय हो। त्यो हिसाबले उनी मुद्दा भन्दा पनि रिट लिएर जान्छन्, होइन, पुनर्बहालीको लागि
मुद्दा रिट भनेको चाहिँ कस्तो किसिमको चाहिँ मुद्दा लिएर आने हो, तर मुद्दाको अंश, मुद्दामा रिट पनि पर्छ, निवेदन पनि पर्छ, जे जे पर्छन् त्यो छ।
मुद्दाकै अंश हो रिट भने त। सबै पर्यो मुद्दा भने त आम
मुद्दा भनेको चाहिँ अदालतमा दुई पक्ष उपस्थित भएर विवादलाई चाहिँ मुद्दा भन्ने हो।
हो।
यो पनि एउटा विवादै त हो नि, मुद्दा हो, मुद्दै हो।
मान्छे यो पनि मुद्दा जस्तै हो, मुद्दै हो, होइन?
अदालतमा विवाद जानु भनेको नि मुद्दा हो।
भनेपछि अब मानौ उनलाई अब अघि जे सोकज के के भन्नुभयो नि, यो मुद्दा पर्ने साथै मैले अझै जान्न खोजेको थिएँ, मुद्दा पर्ने साथै अब हितेन्द्रमान शाक्यले काम गर्न नपाउने हुन्छ कि स्टे अर्डर अथवा केही न केहीको आदेश आइसकेपछि मात्रै?
ए मुद्दा हाल्दैमा अटोमेटिक हुने होइन, मैले भने नि मुद्दा हालेपछि सुनवाई हुन्छ, निवेदन पर्यो पेशी जो छ, तर यसमा चाहिँ आज निवेदन हाल्यो भने भोलि नै पेशी पाइन्छ।
हो, पेशी तोक्छ अनि सुनायो। यो चाहिँ फास्ट ट्र्याक हुनसक्छ, किनभने यो सर्वाधिक चासोको विषय पनि होला।
फास्ट ट्र्याक अनि फास्ट ट्र्याक गर्नु पर्दैन कि सबैले फास्ट ट्र्याक हुन्छ। यस्तो स्टे अर्डरको मुद्दा जहिले पनि फास्ट ट्र्याक हो, जुनै पनि विषयमा।
हो, फास्ट ट्र्याक हुन्छ होइन, पदको विषय भनेपछि होइन।
आज निवेदन हाल्यो भने भोलि या पर्सि
मान्छे भोलि नै उनी पुनर्बहाली हुन सक्छन्, होइन?
हुन सक्छ।
सम्भावना छ पुनर्बहाली होइन भन्नाले काम गर्न पाउने।
पुनर्बाली होइन, उनीहरू हटाएको काम गर्न पाउने अवस्था आउँछ,
अब 3-4 महिनासम्म मुद्दाको टुङ्गो लाग्दैन, त्यसपछि उनले पुरा काम गर्ने अवस्था हुन सक्छ।
चल्दै मुद्दा हुन्छ, हो आउँछ।
भनेपछि यो त रमेश लेखकले सोमबार अब त्यो ढङ्गले कुराकानी हुँदै गर्दाखेरि फेरि ओली आफैले प्रचण्डहरू जस्तो टिआरसीको विषयमा नेपाली कङ्ग्रेसका नेता अथवा सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष समेत हुनुहुन्छ, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड पनि अब टिआरसीको विधेयकमा चाहिँ अब समिति गठन गर्ने कुराहरूलाई लिएर सहमति भयो तीन दल। उहाँ बाहिरिएपछि अनि मन्त्रीहरू पनि बाहिरिएपछि अनि 2-4 वटा मन्त्रीलाई मात्रै राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो कुलमानलाई बर्खास्त गर्ने निर्णय गरेको भन्ने कुराहरू समाचारमा आयो। मैले भन्नु खोजेको चाहिँ रमेश लेखकले जसरी विषय उठाउनु भएको थियो, कुलमान अदालत जान्छन् अनि फेरि उनी अब अदालतमा गएपछि हितेन्द्रमान शाक्यले काम गर्न पाउँदैन अनि यो त सरकारको लागि लज्जाको विषय हुन्छ भने जस्तै हुने भयो अधिवक्ताज्यू यो विषय चाहिँ।
यसले मैले त बोलिराख्ने जे जे कुरा मैले भनेको थिएँ, मैले जवाफ दिनुपर्ने कुरा धेरै कुरा तपाईँले जवाफ दिइराख्नु भएको छ। त्यसले के देखिन्छ भने त्यही क्याबिनेट पनि इन्ट्रेस्ट ग्रुप रहेछ।
ए हो
एउटा पक्ष चाहिँ अहिलेको वातावरणमा चाहिँ एक त सरकारप्रति जनताहरू त्यसै पनि आक्रोशित छन्, यो र माने पनि नमाने पनि कुलमान घिसिङ भयो, बालेन शाह भयो, हर्कसँग चाहिँ पपुलर छन् जनताको।
हो हो, जनतामा लोकप्रिय छन् उनीहरू
जनता त्यो त्यसलाई ढाँट्नु पर्दैन, भला उनीहरूले नेतृत्व गर्न सक्ला नसक्ला आफ्नो ठाउँ, तर लोकप्रिय छन्।
अहिलेका लागि त
त्यस्तो लोकप्रिय मान्छेलाई यस्तो हताश गरेर निर्णय गर्दाखेरि सरकारलाई प्रतिपादक हुन्छ, नगरौँ भन्ने कुरा जुन भनेको छ त्यो चाहिँ त्यहाँ विष्णु पौडेलले भनौँ या रमेश लेखकले भनेको सही कुरा बोलेको थियो।
हो। हो हो, शिक्षा मन्त्री विद्या भट्टराई
तर शक्ति इन्ट्रेस्ट ग्रुप यति बलियो रहेछ कि त्यो बलियो व्यापारी म को छ, म भन्छ इन्ट्रेस्ट ग्रुप व्यापारी हो कि अर्को म भन्दिनँ, त्यो तपाईँले भन्नुभएको सब स्वास्थ्य समूह यति हाबी रहेछ कि क्याबिनेटमा त्यस्तो घटना घट्यो।
हो, व्यापारीहरूको स्वार्थअनुसार काम गर्ने ग्रुप बनाऊ, ए तर स्वार्थ समूह होइन, प्रभाव पारे होइन।
त्यति मात्र होइन, यदि मैले सुनेको कुरा सही हो भने र मैले पढेको कुरा तपाईँले भने जस्तो चाहिँ गर्दा केपी शर्मा ओलीजीले पनि के भन्यो भने रमेशजी तपाईँले भनेको कुरा के हो चाहिँ अहिले नहटाउने किन भन्नुहोस् त भन्दाखेरि खड्काजीले चाहिँ हटाउनै पर्छ भनेर जोड दिए।
अनि त्यसमा फेरि आरजु देउवाले सही थापे
अनि रमेशले हटाउनु हुँदैन भने अनि सोचेपछि अनि आरजु देउवाले होइन त के विभागीय प्रतिनिधिले गरेको कारबाहीले हामीले रोक्नु हुन्न भनेर भनिन्, हटाउनै पर्छ त भनिँदैन घुमाउरो पाराले भनेपछि अनि केपी शर्मा ओलीले के गर्यो भने ल रमेशजी के भनौँ त म यो निर्णय के गरौँ भन्दाखेरि सोध्नु पनि अवस्था होइन नि, क्याबिनेटमा चाहिँ को प्रतिनिधिमा प्रधानमन्त्रीले जे चाहे त्यही निर्णय हुन्छ, उसले निर्णय छ।
हटाउनै पर्छ भन्नु हो हो।
तर उसले के गर्यो भने यो जनतालाई देखाउनुको लागि रमेश लेखकले छ अनि उनी पनि त्यहाँ वातावरण हेर्दाखेरि रमेश लेखक चाहिँ दीपक खड्काभन्दा धेरै माथि सिनियर मन्त्री हो।
ए रमेश लेखकलाई अघि सारा जस्तो देखाउन हो।
मैले सुने तपाईँ चुप लाएर बस्नु भने जुन धर्काए ऊ कति शक्तिबाट आएको छ दोस्रो भने ऊ पछि त्यस्तो हौकाइसकेपछि र चाहिँ यो हाम्रो आरजु देउवाजीले अब के विभागीय मन्त्रीले ल्याएको कुरालाई त हामीले छेक्नु हुँदैन भनेर जुन बोल्नु दिए त्यो घुमाउरो साथ दिएपछि केपी शर्मा ओलीले ल के गरौँ भन्दाखेरि रमेश लेखक नबोलेपछि निर्णय भयो र हटाउनु भयो।
होइन, प्रोटोकलको हिसाबले त गृहमन्त्री दोस्रो हो नि प्रधानमन्त्री साथ दियो, घुमाउरो साथ दियो उनले, सिधै साथ दियो भन्दा नि भयो नि त्यो। हो भन्नाले बिचौलियाको प्रभाव परे, केपी ओली पनि बिचौलियाको प्रभाव परे भन्न सकियो होइन।
यसले दुईवटा तिनवटा यसले होइन सुन्नु न
स्वार्थ समूहलाई अथवा बिचौलियाले जिते, कुलमानले हारे।
जनकजी, यसले दुईवटा तिनवटा कुरालाई उजागर गरेको छ।
हो
पहिलो कुरा केपी शर्मा ओलीले असाध्यै तीक्ष्ण र विलक्षण व्यक्ति हो भनेको कहाँ थियो भने उनले रमेश लेखकलाई हटाउँ कि नहटाउँ भनेर सोध्नुको अर्थ केपीजीले नेपाली कङ्ग्रेसको काँधमा बन्दुक राखेर कुलमानलाई हानेका छन्।
ए त्यसरी होइन, हो
जानु होइन। अबको दिनमा अब ड्र्याग के भयो भने हटाउने चाहिँ कुलमानलाई कङ्ग्रेसै हो भन्ने छ।
हो।
त्यसै हुनाले शेखर कोइराला, गगन थापा, विश्व प्रकाश शर्माले यो हाम्रो चाहिँ भित्र पार्टीमा छलफल भएको विषय होइन, हटाउनुपर्छ भन्ने हाम्रो पार्टीमा केही धारणा पनि छैन भनेर उसले उल्टो यो त हामी ओन गर्दैनौँ भनिसक्यो।
होइन, यहाँनिर अलिक कुरा म जोड्छु अर्को महत्त्वपूर्ण होइन हो। राप्रपाका सचेतक प्रवक्ता ज्ञानबहादुर शाहीले चाहिँ टिआरसीको बैठक, तीन दलको बैठक बस्यो र समिति निर्माण गर्ने गठन गर्ने सहमति भयो। अनि कुलमानसँग टिआरसी साटे, टिआरसीसँग कुलमान साटे भनेर अध्यक्ष प्रचण्डलाई समेत दोष लगाए। यद्यपि अब समाचारमा आएअनुसार प्रचण्डको सहमति थियो भन्ने कुरा कहीँ कतै आएको छैन। बरु अघि मैले भने नि प्रधानमन्त्री ओली अब सबै मन्त्रीहरू औपचारिक बैठक सकियो अनि तीन चारवटा मन्त्रीलाई राखेर मात्रै उहाँले आफै निर्णय गरेर कुराहरू आयो।
तर म त्यो
मान्छे अध्यक्ष प्रचण्डलाई यहाँ जोड्न मिल्छ ज्ञानबहादुर शाहीले भने जस्तो?
म त्यसमा म अब मेरो म त्यति धेरै म त कानुनको विद्यार्थी भएको नाताले म धेरै पोलिटिक्स तपाईँ तानिराख्नुपर्छ, मलाई बोल्न त सक्छु म, तर बोल्नु उपयुक्त हुँदैन।
हो होइन, तपाईँ वरिष्ठ अधिवक्ता सँगसँगै राजनीतिक विश्लेषक पनि
राजनीतिक विश्लेषण अलिक कम, कानुनी विश्लेषण बढीको रूपमा
होइन, तर प्रचण्ड अनावश्यक तानिन चाहिँ मिल्छ त यहाँ
र अहिलेसम्म मैले मिडियामा चिनिएको पनि सबै जनताले मलाई, श्रोताले मलाई मन पनि पराएको कानुनकै कुरा बोलिदिएको कारणले हो। राजनीतिक विश्लेषण गर्ने भने मभन्दा धेरै योग्यहरू धेरै राम्रो छ र राजनीतिक विषयको सीमा हुँदैन।
भन्नाले। तर त्यसो भए अहिले जो जो आयो नि, अब ठिक छ यतातिर नजाउँ, कुलमानलाई सरकारले जुन हिसाबले हटाए यो चाहिँ आफैमा अन्यायपूर्ण जस्तो देखियो, किनभने उनको कार्यकाल 3-4 महिना सकिँदै थियो, जनगुनासो होइन कि जनसमर्थन व्यापक थियो उनमा। अब कोही कोहीले केही आरोप लगाए पनि अहिलेसम्म प्रमाण देखाउन सकेन। अर्को कुरा उनको छानबिन गर्न के के समितिहरू बन्यो, उल्टै समितिलाई खारेज गर्थ्यो अदालतले।
होला
अब उद्योगीहरूको पक्षमा एउटा निर्णय भएन अदालतबाट पनि, बक्यौता तिर्नुपर्छ भन्ने, यो सबै हुँदा प्रमाण कमजोर हुँदा हुँदै पनि जबरजस्त यसरी हटाउनु भनेको चाहिँ न्यायिक हिसाबले यो घोर घोर अन्याय हो।
न्याय त आफ्नो ठाउँमा छँदैछ। म अब व्यवस्था यो व्यवहारिक रूपबाट के देख्छु भने कुलमान जस्तो मान्छेले जो बक्यौता उठाउनु जो स्थान दिँदा ऊ ठिक्न सकेन, ऊ फालिन्छ भने भोलि आउने व्यक्तिले यो पैसा उठाउँछु भन्ने हिम्मत गर्न सक्छ?
त्यही त गाह्रो छ होइन, हो नैतिक बलै आउँदैन।
असुल त भनेपछि अब के भाष्य बन्ने भयो नेपालमा? के भाष्य भने ठुल्ठुला उद्योग खोल्ने, विभिन्न बहानामा पैसा नतिर्ने, उठ्ती हुँदैन नि विवाद उठाइदिने, होइन मेरो मिटर मिलेन भन्छ, ए विवाद हेर न भन्छ, अनि सरकारले हात लियो अनि मुद्दा गर्यो गर्यो ल्याइदियो, अनि यो देखियो।
हो बिहा अनि चन्दा दिने अलिअलि सक्यो,
अब त्यो भएपछि अब चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै जनताले पनि पैसा तिर्दैन, ठुलाले नतिरेपछि पनि अब जनताले पनि अब 2-4 महिनाको पैसा मैले कहाँ तिर्छु, मसित छैन, मेरो पनि हिसाब मिलाउनु अनि त्यो चाहिँ होइन, उसले जस्तो मेरो हिसाब मिलाइ पाऊँ भन्ने त पाइयो नि, बढी मिटर भयो घटी मैले कम गरेर बढी के आयो जाँच त पऱ्यो भन्ने थालेपछि उसको त काट्न पाइएन नि, कुन व्यक्ति त।
आर्थिक अराजकता निम्तिने जस्तो भयो होइन। मान्छे यो हिसाबले यो निर्णय के भन्नु होइन, उद्योगीहरूले नतिर्ने हामी चाहिँ किन तिर्ने भन्ने आउन सक्छ, ए पाउन सक्छ। ए छलकपट सुरु हुन सक्छ।
अनि त्यो भएपछि त एनइएमा पैसा नआउन सक्छ। हेर्नु मैले सैद्धान्तिक पछि भनेको यो बुढी मऱ्यो भनेर नडराउनु, काल पसेर भनेर नडराउनु।
हो
आजको घटनाले कुलमान गयो भन्ने कुरा होइन, साँडेको जुधाइ बाछाको मिचाइ।
हो हो
आजको दिनमा एक त एनइएमा त्यसै पनि समस्या छ।
हो
बल्ल बल्ल कुलमान र केही व्यक्ति टिम आएर एउटा समूहले बल्ल बल्ल लोड सेडिङ हटाएको छ र हामीले सहज रूपमा बिजुली पाएका छौँ।
हो
भोलि आउने कुराले यो गरेन भने बिजुली सहज रूपमा आउन नसक्छ, नआउँदा त अन्याय पनि तपाईँ हामी हो नि त।
हो।
यो घटनाक्रमले भोलि एनइएमा भोलि उठौती वक्तृत्व हुन गाह्रो, कसैले पैसा नतिर्दियो भने काठ फल्दिँदैन। यसले यो रोग सल्किने होइन।
भन्नाले यो सरकार कस्तो लाचार सरकार हेर्नुहोस् त, कर उठाउनु पर्ने, बक्यौता उठाउनु पर्ने, उल्टै व्यापारीको स्वार्थमा लागेर उनीहरूलाई नै उनीहरूकै पक्ष पोषण गर्नु।
खै त म त अचम्म।
हेर्नुहोस् त, सरकार निर्माण भएको एकदमै कुलमानलाई हटाउनु तर के लाग्नु भनेको त यो सरकार त कुशासनको पक्षमा चाहिँ प्रष्ट रहेछ, भ्रष्टाचार र आफ्ना काण्डहरू लुकाउन चाहिँ यो सरकार बनेको जगै त्यही हो भनेर जस्तो विपक्षी दल नेकपा माओवादी केन्द्र र राजसभाले भन्दै आएको थियो, यो कुरा चाहिँ अहिले घटनाक्रमहरूले पुष्टि हुँदै आयो।
त्यसै 7 महिनाको सर, 7 महिनाको अवधिमा होइन, सुन्नु, 7 महिना भयो यो सरकार आएको, 4 महिना त रवि लामिछानेकै बारेमा लाग्यो, न संसद बस्यो न केही एजेन्डा, एक एजेन्डा रवि लामिछानेलाई 5 ठाउँमा मुद्दा चलाउने पुरा।
हो हो, तर पर्सामा चलेन। अधिपति के भयो पर्सामा भन्नुहोस् है।
अनि जो जुन अब चाहन्थ्यो नि मैले 4 महिना गयो, अनि जुन अनि त्यही गरेर जनता
होइन, get ready for the revolution पनि भने अस्ति उच्च अदालत जाँदै गर्दाखेरि उनी चाहिँ अब जस्तो मुद्दाको पूर्वपक्ष चाहिँ साधन तारिक गर्न पाऊँ भनेर उच्च अदालत get ready for the revolution भने के भन्न खोज्यो उनले?
त्यो त्यसमा नजाउनु, त्यो उसले जे होला देखाउला। मैले त्यो सन्दर्भमा रविको त्यो अहिले मैले भन्नु खोजेको 7 महिनामा 4 महिना रविकै काण्डबाट राखियो, आज त्यो कुरा हरायो।
होइन, यस्तै कारणले चाहिँ अब सडकमा निस्कनुपर्छ भन्नु खोज्यो हो।
अब आउने 2-3 महिना त्यही नियुक्ति र प्रशासन हटाउने नियुक्ति गर्ने कुरा त्यो खिचा तानी आफ्नो व्यक्तिलाई फाइल लुकाउने मुद्दा नचलाउने कुरा लाग्यो। अब बाँकी भएको 2-3 समय हेर्नु, अब आउने समयमा ए नयाँ नयाँ कुरा सरकार लिने र दिने बाहेक केहीमा भएन। जनताको सरोकारलाई सम्बोधन नगर्ने, जनताको पीडालाई चाहिँ उन्मुक्तिलाई हटाउन नसक्ने अर्थतन्त्र चाहिँ आजको दिनमा हेर्नुहोस् न, ग्रेड लिस्टमा पछि अर्थतन्त्र स्वयं अर्थ मन्त्रालयले के भनिरहेको छ भने उद्योग धन्दा चलेको छैन, ट्याक्स उठ्दैन, पैसालाई चाहिँ 9 अरब खरब चाहिँ आन्तरिक रिसोर्सबाट उठाउन सकिन्छ, 12 खरब त दैनिक खर्च छ, अनि 3 खरब त पुग्दै पुग्दैन, विदेशी अनुदान आउनै छोडिसक्यो, ऋण लिन सक्ने अवस्था छैन, अनि आन्तरिक ऋण कति बुढार पर्ने, तलब खुवाउन सक्ने अवस्था छैन।
ग्रे लिस्टमा परिरहेको छ हेर्नुहोस्। हो, अनि हो,
यो कुरा चाहिँ कोही चिन्तित छैन। अर्थतन्त्र ब्याङ्कमा चलायमान हुन सकेको छैन, उद्योग धन्दा रोजगारी सिर्जना भएको छैन, गरिबी बढ्दो छ, सरकार आनन्द बसेको छ यसलाई हटाउने भन्दाखेरि यसले के गर्यो भने अब जनताको विद्रोहलाई जनतालाई अझै सडकमा उतार्न यो सरकारले उद्धत छ।
हेर्नुहोस् त, मलाई सरकारको दिनगन्ती सुरु भयो जस्तो देखियो।
यदि यो गरे मलाई लाग्छ कति दिन लाग्छ थाहा छैन, सरकारले अब मैले भनेको कुरा यो नेगेटिभमा लिनु भएन, म सरकारलाई नै माया गरेर भन्दैछु। अहिलेको म प्रजातन्त्रलाई माया गर्ने व्यक्ति हो, प्रजातन्त्रको अल्टरनेटिभ प्रजातन्त्रै हो, अरू हुन सक्दैन।
हो,
तर जनतालाई एकदम वितृष्णा गर्ने, जनतालाई चाहिँ विद्रोह जगाएर जनताको सेन्टिमेन्टलाई यो प्रजातान्त्रिक पद्धतिबाट होइन राजतिर जाने। हिजो रवि लामिछानेको वेबमा जनता जाँदाखेरि रविलाई चाहिँ धेरै दुःख दिएर उसलाई भित्तामा पुर्याए, तर अब राजावादीहरूलाई चाहिँ उसले अब मल दिइरहेको छ।
मलजल पुग्यो होइन, 15 गते हेर्नुहोस् त।
15 गते एउटा 15 गते आन्दोलन हुन्छ भन्दैछ, अहिले 12 गते यो घटना उठाइदिएको छ, जनताहरू सडकमा आइरहेको छ।
अनि
म फेसबुकमा पढिरहेको छु।
चाहिँ राजावादीहरूलाई अझै हौसला दियो जस्तो भयो होइन मलजल।
जबकि म कुलमानको लयर, अहिलेसम्म कुलमानको लयर होइन, मैले कुलमानको लागि कुनै सल्लाह दिएर हिँडेको पनि व्यक्ति पनि होइन, र कुलमान मेरो एकदम नजिकको साथी पनि होइन, तर उसलाई यति धेरै अन्याय बनायो, यति धेरै अन्याय बनायो र उसले चाहिँ ऊ देवत्व प्राप्त गरेको व्यक्ति पनि होइन, उसका पनि गुण अवगुणहरू छन्, उसले गलत काम पनि गरेको छ, कारबाहीको दायरामा आउनुपर्छ।
हो,
तर अहिलेको अवस्थामा उसले गलत भन्दा पनि राम्रो काम बढी गरेको देखेको हुनाले अरू पार्टीमा अरू सरकारमा चाहिँ पैसा मात्रै खाएर कामै नगरे मान्छे चाहिँ ठिक, यो चाहिँ गलत भन्दाखेरि यो अन्याय नै हुन्छ, जनताले पछाउँदैन।
मान्छे यो व्यवस्थामा नै खतरा पर्न सक्छ, यस्तै कारणले होइन गणतन्त्रकै नेताहरूकै कारण
त्यसैले त्यो चाहिँ अब बेसरा बेस त्यो त होइन, व्यवस्था नै खतरा त नपर्ला, तर जनता बढी बढाउने कुरा आउँछ र जनता सडक आउँदाखेरि अर्को तत्त्वले कोही कब्जा गर्ने त होइन, प्रजातन्त्र धरा पर्ने हो।
यिनीहरू बढारिने परिस्थिति आउँछ। काङ्ग्रेस एमालेका नेताहरू बढारिन सक्छन्। अब
प्रजातन्त्रको आफ्नो पदको लागि, प्रजातन्त्रको बाहेकको लागि पनि आजको सरकारले अब हलुङ्गो रूपमा नलिउँ, कुनै पनि तानाशाह, कुनै पनि सत्तामा उन्मत्त भएको समूह कहिले पनि जनताको भाषा बुझ्दैन के। जुन दिन हट्दैन त हामी बलियो समूह निहुन्छ के छैन।
जनता नै जनार्दन हुन्, जनताभन्दा बलियो कोही छैन।
त्यो चाहिँ बङ्गलादेशमा चाहिँ शेख हसिना 2/3 बहुमत ल्याउँदा नि जुन दिन आर्मीले जा नभन्दासम्म त ऊ त बलियो देखेको थियो कि, यो रोग हो।
हो, तर हेर्नु त त्यहाँबाट भागेर जानुपर्ने स्थिति।
त्यसै हामी जसो निष्पक्ष मान्छे, म कुलमानको पक्षको मान्छे पनि होइन, म चाहिँ राजावादीको पक्ष मान्छे होइन, म प्रजातन्त्रको पक्ष मान्छे हुनाले मैले र म जस्ता विज्ञ या नागरिकले के बोलेका छौँ भने सरकार तिमी असफल हुँदैछौ, तिमीले राम्रो काम गरेका छैनौ, अब सुधारिनुपर्छ। जनतालाई सडकमा उतार्ने काम नगर। जनताले उतार्नु भनेको बन्दुकबाट गोली फालेको हो। बन्दुकबाट गोली हिँडेपछि त्यसले निशाना कहाँ लाग्छ थाहा हुँदैन, आफूले भनेकै ठाउँमा पुग्छ भने जरुरी छैन। जनता सडकमा आइसकेपछि के हुन्छ थाहा छैन, त्यो हुने परिस्थिति आएको जस्तो मलाई लाग्दछ। त्यसलाई अब हामी रोक्नै पर्छ। तपाईँ जस्तो सोसियल मिडियाले नै यसलाई चाहिँ जनतालाई उनीहरूले सरकारलाई सजग गर्ने, वार्निङ गर्ने र चाहिँ खबरदारी चाहिँ गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
अब लामिछानेले चाहिँ अब सोमबार के गर्यो भने मैनबत्ती बालेर 1 मिनट 22 सेकेन्डको भिडियो सोसल मिडिया सामाजिक सञ्जाल फेसबुकमा अपलोड गरे नबोलिकन। भनेपछि कुलमान अब हट्यो, अब बिचौलियाहरूको अब दबदबा हुनसक्छ प्राधिकरणमा। त्यो हिसाबले अब फेरि हामी अँध्यारो युगमै 15-18 घन्टा लोड सेडिङको युग सुरु हुनसक्छ।
त्यति त नहोला, यति धेरै व्यवस्था गरिसकेको छ। अब लोड सेडिङमा के छ भने एउटा कुरा चाहिँ छ, यदि हामीले भारतबाट अहिले पनि हिउँदको समयमा बिजुली भारतले दिएन भने कोही लोड सेडिङ अटोमेटिक हुन्छ।
लोड सेडिङ हुन्छ।
अब लोड सेडिङ हुने नहुने कुरा केवल कसले दिने होइन कि भारतसित कुट्ने सबभन्दा राम्रो हुने, यहाँ व्यवस्थापन राम्रो हुनुपर्ने र बिचौलिया र चाहिँ स्वार्थपूर्ण व्यक्तिबाटको दबदबाबाट चाहिँ एनइएको एमडी स्वतन्त्र रूपबाट काम गर्ने वातावरण बन्नुपर्छ। त्यसै हुनाले आजको घटनाक्रमले यस्तो चाहिँ भोलि हितेन्द्र देव साक्यले पनि चाहेको काम गर्न सक्दैन, गाह्रो छ।
ए होइन, उनले पनि बकेता उठाउन गाह्रो हुन्छ, उनलाई पनि
किनभने यत्रो ठुलो एउटा सानो अर्गनाइज एउटा त्यो होइन, बकेता उठाउनु त गाह्रो भयो गाह्रो त्यो व्यवस्थापन, किनभने जुन टिमले अहिले सञ्चालन गरेको छ त्यो टिम त चेन्ज हुन्छ होइन।
घाटामै जान सक्छ अब प्राधिकरण। हो
कुलमानसित भएका एउटा टिम छ, टिम वर्क हो नि त। एनइए भनेको जादुको छडी लिएर एनइएको चाहिँ हिटमान वा कुलमान हरिमान आएर बस्ने बित्तिकै जादु चल्ने चिज होइन।
हो हो
टिम, एउटा व्यवस्था, एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया त क्रमभङ्ग हुन्छ नि त अहिले। त्यसै हुनाले र फेरि सेन्सिटिभ, बडो संवेदनशील छ नेपाल विद्युत प्राधिकरण, यसले के हुनसक्छ, त्यस्तो नहोस् भन्ने गर्छु। तर आजको दिनमा सरकारले जुन निर्णय गर्यो, अप्रिय काम गर्यो, यसले आफ्नै प्रतिको चाहिँ ऊ चाहिँ विश्वास हुन्छ।
सर्वाधिक अलोकप्रिय काम गरे, प्रत्युत्पादक आत्मघाती हुन सक्छ यो कुरा।
त्यो भन्दैमा आजको भोलि नै सरकार गिर्छ भन्ने कुरा होइन। र त्यो भन्दैमा म फेरि केपी शर्मा ओलीलाई मात्रै गाली पनि गर्दिनँ, मलाई कसैलाई गाली गर्नु जरुरी छैन। केपी शर्मा ओली पनि इमान एउटा चाहिँ त्यागी नेता हुन् र यिनीसँगै भएको अर्को चाहिँ त्यागी नेता भनेको शेरबहादुर देउपा पनि हुन्। यी दुईवटा त्यागी नेताले अब त्यागी नेता त भन्ने अनि आचरण चाहिँ त्यागी नगर्न भएन। अब त्यागी आचरण पनि अब गर्नुपर्ने।
नेतृत्व नै छाड्नु पर्यो अब सेकेन्ड लेयरका नेताहरूलाई, लेयरका नेता
अब सेकेन्डलाई देऊ, यस्ता गलत इन्ट्रेस्ट गरेको हाबीलाई रोक। म के भन्छ इन्ट्रेस्ट ग्रुप आउँछ हेर्नुहोस्,
मान्छे अब यिनीहरू सचिन सक्दैनन् भने अब सकिन्छन् होइन।
अरू यिनीहरू सच्चिने छ भने सकिन्छन्, कि सच्चिनु पऱ्यो कि सकिनु पऱ्यो, त्यो बाहेक तेस्रो उपाय त छैन।
हस्, महत्त्वपूर्ण संवाद।